आदरणीय दर्शकवृन्द नमस्कार।
जाँदाखेरि भोटिङ गरिदिनु होला, त्यसले गर्दा हामीलाई पनि इन्करेजमेन्ट हुन्छ।
म पद्मकन्या माध्यमिक विद्यालयको प्राङ्गणमा छु र यहाँ पद्मकन्याका विद्यार्थीहरूले यो आज विभिन्न किसिमको एक्जिबिसन सञ्चालन गरेका छन्।
सम्पूर्ण शिक्षक साथीहरू, भाइ बहिनीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
इन्जिनियरिङ समूह, विज्ञान समूह र त्यसै गरी हेल्थ र म्याथमेटिक्सका विभिन्न किसिमका प्रदर्शनीहरू राखिएका छन्। म तपाईँहरूलाई त्यो ठाउँमा प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु।
अक्षरा स्कुलबाट शिक्षक साथीहरू आउनुभएको छ, उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ र स्वागतम स्वागतम स्वागतम।
सकेसम्म घरमा जहिले पनि बोइल गरेको पानी खानुपर्छ। जारको पानी 21 चम्चा चिनी हुन्छ नि त, यिनीहरू खायो भने चाहिँ हाम्रो शरीरलाई धेरै
यो प्रदर्शनी हेर्नको लागि विद्यार्थीहरू यहाँ लाइनबद्ध भइरहेको छन्। हामीले देख्न सक्छौँ यहाँ विद्यार्थीहरू अत्यन्तै सिस्टमेटिक तरिकाले लाइनबद्ध भएर यहाँ प्रदर्शनी हेर्नको लागि यहाँ बसिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। र विभिन्न विद्यालय, प्रायः निजी तथा आवासीय विद्यालय, सरकारी विद्यालयहरूबाट विद्यार्थीहरू यहाँ यो प्रदर्शनी हेर्नको लागि जम्मा भइरहेका छन्। र यो पद्मकन्यामा यो भइरहेको प्रदर्शनी अत्यन्तै भव्यताका साथ यहाँ सञ्चालन भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ।
भन्छ एक घण्टा अगाडि आऊ है।
वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट होइन, अनि त्यसपछि यो चाहिँ फोहोर पानीलाई कसरी ट्रिटमेन्ट गर्ने भनेर होइन।
त्यो ओसियनहरू हुन्छ नि, त्यो कन्ट्रीमा चाहिँ अब ठुल्ठुलो कतिहरू सामानहरू सिपबाट ओसार पसार गरिन्छ। अनि अब
बताउ त के गरे? अक्सिजन बनाइरहेको? ए बन्यो त अक्सिजन?
बनेछ, फेरि हट्यो, खै कुन सरले चलाउनु भएको छ?
ए फेरि बन्छ होला, हिट पुगेपछि बन्छ होइन? ल ठिक छ, ठिक छ। यहाँ के बनाएको नानी?
यो इलेक्ट्रिक सर्किल हो होइन।
खै यसले के गर्छ देखाउ त। के
यो चाहिँ यो बत्ती बल्छ होइन, यहाँ जोड्यो भने बत्ती बल्छ, अनि
ए बोलिरहेको छ, बोलेर बालेर।
नदेखेको।
ए बत्ती बल्छ, अनि यो छोड्यो भने चाहिँ निप्छ होइन।
ए देखेँ देखेँ। यो चाहिँ
अनि यो चाहिँ
चिनी र पानी मिसाएको, अनि
ए ए हेर्नु।
चिसिएर अनि यो चाहिँ चेरीहरू।
ल ल देखेँ। यो के गरे? यो के
यो चाहिँ इलेक्ट्रिकल बेल हो।
इलेक्ट्रिक बेल हो? कसरी गर्छ त्यो?
यो चाहिँ
ए त्यहाँ स्विचबाट? ए ल ल ठिक छ।
हेर न, हेर, देखाएको छ।
त्यो हामीले त सानो सानो लाइटहरू राखेको छौँ नि।
के हो रे नानी यो?
सर, यो चाहिँ स्काउटिङको मोडल हो होइन। अनि यो चाहिँ किन बनाइन्छ भने लाइक स्काउटिङमा डिफ्रेन्ट नलेज दिइसकेपछि उनीहरूले एप्लिकेसन गरोस्, उनीहरू चाहिँ के विकटमा परेको छ भने, केही उनीहरू हाँसमा परेको छ भने चाहिँ यो आफूमा भएको नलेजहरू एप्लाई गरेर चाहिँ यो उनीहरूले गर्न सक्छ।
ए
किनभने स्काउटमा सानसानोदेखि ठुल्ठुलो नलेजहरू दिन्छ।
र के के हो नानी बताउ त, बताउ के के हो?
यो चाहिँ हाइड्रोलिक ब्रिज हो होइन। यो चाहिँ अप एन्ड डाउन हुन्छ, तर अहिले सिरिन्जको कारणले गर्दा हामीले यो अप एन्ड डाउन गरेर देखाउन सक्दैनौँ। यसको एडभान्टेज भन्नु
के हो यो बताउ।
यो जति जति पनि जनावरहरू छन् नि, यिनीहरूको डेड बडी हो। यसलाई चाहिँ यो सो गर्नको लागि यो केमिकलले प्रोटेक्ट गरेर राखेको हुन्छ। अनि यो चाहिँ डिएनए को मोडल।
यो के हो बताऊ?
नमस्ते सर।
नमस्ते, के बताऊ त यो?
नमस्ते सर।
सोलर सिस्टम कसरी? ए सोलर सिस्टम देखाएको। ए यो बिचको के सन हो? ए ल
आइदिन पनि अनुरोध गर्दछु। नानीहरू
के देख्दो रहेछ?
त्यहाँभित्र के राखेको?
तपाईँको पिलर चाहिँ यसरी
घरमा पिलर, तपाईँ घरमा पिलर हुन्छ नि, यहाँबाट त हामी देख्दैनौँ, कन्क्रिट गरेको हुँदैन, तर पिलर चाहिँ यसरी बसिरहेको हुन्छ क्या घरमा।
तर यहाँ हुँदैन, हामीले ट्राई गरेको नदेखेको।
चार्ज होइन, रातिको बेला राख्छ। हाइएस्ट त 78 रहेछ नि त इकोनोमिक्समा।
इकोमा म सेकेन्ड छ। पछि हामीले चाहिँ के गर्न सक्छौँ? अनि यो चाहिँ ड्रिप इरिगेसन किन भन्नुपर्दाखेरि चाहिँ ड्रिप इरिगेसनमा चाहिँ के हुन्छ भने तिमीलाई हुन्छ नि
हेमन्त राज जोशी सर यहाँ अगाडि आइदिनको लागि अनुरोध गर्दछु। हेमन्त सर।
मसँग पद्मकन्या माध्यमिक विद्यालयको प्रधानाध्यापक रिता तिवारीजी हुनुहुन्छ। उहाँलाई मैले यो एक्जिबिसनको बारेमा प्रश्न गर्दैछु र म्याडम, यो एक्जिबिसनको बारेमा केही बताइदिनु न।
प्रदर्शनको बारेमा
पद्मकन्यामा आज हामीले विभिन्न विधामा एक्जिबिसन गर्दैछौँ। साइन्स, इन्जिनियरिङ, म्याथमेटिक्स, हेल्थ र हाम्रा 6 देखि 10, 12सम्मका विद्यार्थीहरूले चाहिँ लगभग 60वटा स्टलहरू हामीले राखेका छौँ। विद्यार्थीले आफ्नै प्रतिभाले आफैले गरेर अबको यो एज भनेको चाहिँ पढाइ मात्र होइन, अतिरिक्त क्रियाकलाप र शैक्षिक सामग्री निर्माण गरेर आफै सक्षम हुन्छ भन्ने उदाहरण विद्यार्थीहरूले प्रस्तुत गरेका छन्। हजुरले हेर्न सक्नुहुन्छ। हामीले 60-70वटा सामुदायिक र निजी विद्यालयका विद्यार्थीहरू पनि यहाँ भेला गरेका छौँ र एकदमै उत्साहजनक रूपमा उहाँले हेरिरहनु भएको छ। एकदमै राम्रो फिडब्याक आएको छ। विद्यार्थीहरूले असाध्यै राम्रो मन पराउनु भएको छ र यो सबै हाम्रो विद्यालय शिक्षक, विद्यार्थी शिक्षक सबैको सहकार्यले गर्दा यो सम्भव भएको हो। त्यसैले म यही हजुरको यही मिडियाबाट यो सबैजनालाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
ए हजुर, हस्। अरू थप केही भन्नु छ? यो कतिवटा विद्यालयहरू यहाँ भिजिट गर्न आएको छन् अथवा यहाँ स्टल कतिवटा छ?
स्टल 60-70वटा छ होइन, र लगभग हामीले 60-70वटै विद्यालयहरूलाई इन्फर्म गरिसकेका छौँ र आउने क्रम एकदमै जारी छ र एकदमै यहाँ भिड भइरहेको छ।
हजुर,
हजुरले हेर्न सक्नुहुन्छ, भिड भइरहेको छ र एकदमै राम्रो उहाँहरूले फिडब्याक दिनुभएको छ।
यो हामीले देखिरहेको छौँ।
आगामी दिनमा हामी अझ यसलाई परिष्कृत रूपमा लैजाने पनि हामीले अपेक्षा गरेका छौँ र कमिटमेन्ट पनि गर्न चाहन्छौँ।
हस्,
हस्।
के कतिको भोटिङ भइरहेछ नानी हो? हो, ल ल ठिक छ। ल सबैलाई
स्वागतम। ओजस्वी एकाडेमी सामाखुसी, ओजस्वी एकाडेमी सामाखुसीदेखि यहाँसम्म आउनुभएको छ। उहाँहरू नानीहरू, बाबुहरूलाई र।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो ध्रुव सत्य च्यानल कस्तो लाग्यो? तपाईँहरूलाई यसै गरी नयाँ नयाँ भिडियो हेर्नको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु र आगामी दिनमा पनि हामी यस्तै नयाँ नयाँ किसिमका कार्यक्रमहरू तपाईँहरूसँग प्रस्तुत गर्नेछौँ। हस्त, नमस्कार।